नमस्कार, म सन्तोष अम्गाई। तपाईहरुलाई म एउटा परिकथा सुनाउँछु, सुनकेशरी मैया। एका देशमा एकजना राजा थिए। तिनका तीन भाइ छोरा र एउटी छोरी पनि थिइन्। छोरीको सबै कपाल सुनका थिए, त्यसैले उनलाई सुनकेशरी भन्थे। उनका कति केशहरू छन् तिनको हिसाब गरिएको थियो। एक दिन खोलामा नुहाउँदा उनको एउटा केश हरायो। यसरी केश हराउँदा उनकी आमाले जसले मेरी छोरीको हराएको केश पाउला उसैसँग मेरी छोरी सुनकेशरीको बिहे गरिदिन्छु भनिन्। मान्छेहरू उनको हराएको केश खोज्न थाले। संयोगले गर्दा त्यो केश सुनकेशरीका माइला दाजुले फेला पारे। अब के गर्ने? सुनकेशरीको बिहे आफ्ना माइला दाजुसँग नै हुने भयो। घरमा बिहेको तर्खर हुन थाल्यो। बिचरी सुनकेशरी मैया विरहले आकुल व्याकुल भइन्। बगैँचामा बसी उनी रुन लागिन्। त्यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिएर जाऊ, साथमा अलिकति तिल चामल र बलियो धागो पनि लैजाऊ। यो कदमको गेडालाई माटोमा रोपिदेऊ, यसको रुख उम्रन्छ। अनि त्यहाँ बसेर भन्नु, बड बड कदम रुख सगरसम्म। रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्ने छैन। कौवाले भने झैँ सुनकेशरी मैया कदमको बिउ लिई खोलातिर गइन्। कदमको बिउ भुइँमा गाड्ने बित्तिकै रुख भएर उम्रियो। रुखमा बसेर उनले बड बड कदम रुख सगरसम्म भनिन्। रुख बढेर सगर छुने भयो। यता बिहेको लगन आइसकेको थियो। सबैजना सुनकेशरीलाई खोज्न थाले, तर उनलाई कसैले कतै फेला पार्न सकेन। अन्त्यमा उनका बाबुले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखे। सगर छोएको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न ओर्ल सुनकेशरी मैया, बिहेको लगन गइसक्यो टरेर। सुनकेशरीले भनिन्, ओर्लने त थिएँ नि बाबा, ससुरा भइआयो। छोरीले भनेको कुरा सुनि उनलाई ज्यादै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनी खोलामा फाल हानेर मरे। बाबु मरेपछि आमा चाहिँ आएर सुनकेशरी मैयालाई भन्न थालिन्, ओर्ल न ओर्ल सुनकेशरी मैया, बिहेको लगन गइसक्यो टरेर। सुनकेशरीले फेरि भनिन्, ओर्लन त ओर्लने थिएँ आमा, सासु परेछौ। आमा चाहिँ पनि धिक्कार, छोरीको सासु भएर बाँच्नुभन्दा त बरु मर्नु नै राम्रो हुन्छ भनी खोलामा फाल हानी मरिन्। त्यसपछि जेठा दाजु आएर भने, ओर्ल न ओर्ल सुनकेशरी मैया, बिहेको लगन गइसक्यो टरेर। सुनकेशरीले जेठा दाजुलाई जवाफ दिइन्, ओर्लन त ओर्लने थिएँ नि दाजै, जेठाजु परेछौ। उनी पनि बहिनीको जेठाजु भएर बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनी खोलामा फाल हाली मरे। अनि माइला दाजु आएर भन्न लागे, ओर्लिन्छौ कि फेद ढालौँ? सुनकेशरीले भनिन्, ओर्लन त ओर्लने नै थिएँ माइला दाजु, स्वामी परेछौ। बहिनीको लोग्ने भएर यो संसारमा बाँच्नुभन्दा त मर्नु नै बेस हुन्छ भनी उनी पनि मरे। त्यसै गरी अन्त्यमा कान्छो भाइ आएर भन्यो, ए दिदी म पनि आउँछु। सुनकेशरीले भनिन्, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, म कहाँ नआऊ, घर फर्केर जाऊ। तर भाइले मान्दै मानेन। अनि दिदीले माथिबाट धागो खसालेर भनिन्, यही धागो समातेर आऊ, म तान्छु। कान्छो भाइ धागो समातेर माथि उक्ल्यो। सुनकेशरी मैयाले कान्छो भाइलाई आफ्नो काखमा राखिन्। भोलिपल्ट भाइले दिदी मलाई भोक लाग्यो भन्यो। सुनकेशरी मैयाले उसलाई आफूसित भएको तिल चामल दिएर भनिन्, यो तिल चामल खाऊ, तर भुइँमा एउटा गेडा पनि नखसाल। भाइ चाहिँले सानो केटाकेटी भएकाले नपोखी खान जानेन। खाँदा खाँदै आधा तिल चामल तल भुइँमा खस्यो। एकछिनपछि उसलाई तिर्खा लाग्यो। उसले दिदी पानी खाइदेऊ, खान देऊ, मलाई तिर्खा लाग्यो भन्यो। दिदीले आफूसित भएको हँसियाले कदमको रुखमा खोपिन्, त्यहाँबाट पानी निस्क्यो। उनले भाइलाई त्यही पानी खुवाइन्। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो। उनले आफ्नै काखमा उसलाई सुताइन्। केही बेरपछि भाइ निन्द्राबाट बिउज्यो। तल भुइँमा हेरेर उसले दिदीलाई सोध्यो, दिदी तल खेतमा चरिरहेका त्यतिका गाई भैँसीहरू कसका होलान्? दिदीले भनिन्, तँलाई म अघि मैले तिल चामल नपोखी खा भनेको थिएँ, तैँले आधा पोख्दै आधा खाँदै गरिस्। तिनै तिल जातिका भैँसी भए, तिल जतिका भैँसी भए र चामल जतिका गाई भए। तिल जति चाहिँ भैँसी भए, चामल जति चाहिँ गाई भए। यी गाई भैँसीहरू हाम्रै हुन्। भाइले दिदीलाई भन्यो, उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ। दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट तल झरेर गाई भैँसी लिएर उनीहरू घर गए। केही बेरपछि भाइ निन्द्राबाट बिउजियो। उनीहरू घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो। दिदी चाहिँ सधैँ भकारो सोर्थिन् अनि गाई भैँसीलाई खुवाउने पियाउने बन्दोबस्त पनि गर्थिन्। गोठाला जाने बेलामा दिदीलाई भाइ दिनौँ भन्थ्यो, दिदी खोले जाउली पकाइराख, मालदामला फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको एकजना राजकुमारले उनलाई लिएर गयो। गोठाला गरी बिहा बेलुका भाइ घर फर्क्यो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामलाई फिजाइराखेको पनि देखेन। दिदी दिदी भन्दै ऊ सुनकेशरीलाई यताउता खोज्न थाल्यो। वरपरका छर छिमेकीहरूलाई पनि सोध्यो, मेरो दिदीलाई देख्नुभयो भनी सोध्यो, तर कसैले पनि उनलाई बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आइन् र उसलाई भन्न लागिन्, भइगयो बाबु नरौ, आऊ मेरो पिठ्यौँमा चढ, मेरा जिउमा जम्मा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदी कहाँ पुर्याइदिन्छु। भाइ चाहिँ बुढी गाईको पिठ्यौँमा चढ्यो र उसका रौँ गन्न थाल्यो। गाईले उसलाई सुनकेशरीको घरतिर लग्न थाले। बाटोभरि भाइ चाहिँ गाईको रौँ गन्दै गयो। रौँ पनि गनिसकियो। गाईले उसलाई दिदी चाहिँको घरको आँगनमा पुर्याइदियो। ऊ गाईको पिठ्यौँबाट ओर्लियो, तर अब उसले कसरी दिदीलाई बोलाउने ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्रिएर बसिरह्यो। त्यत्तिकैमा दिदी चाहिँको कपाल कोर्ने काइँयो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेशरीले भाइलाई सम्झँदै भनिन्, मेरो भाइ यहाँ भइदिएको भए उसले मेरो तल खसेको थाक्रो माथि ल्याइदिने थियो। दिदीले भनेको कुरा भाइले सुनिराखेको थियो। ऊ थाक्रो टिपेर माथि दिदी कहाँ पुर्याउन गयो। भाइलाई आफ्नो अघिल्तिर देख्न साथ सुनकेशरी मैया हर्षले गदगद भइन्। उनले भाइसँग कसरी आइपुग्यौ भनी सोधिन्। भाइले छेड भए भरका सबै बेली विस्तार दिदीलाई सुनायो। त्यसपछि फेरि दिदी भाइ सँगै बसी आनन्दपूर्वक दिन बिताउन थाले। यो कथा पनि कस्तो लाग्छ प्रतिक्रिया जनाउनु र मन परे अन्य साथीसम्म सेयर गर्नुहोस्। धन्यवाद।